आज चाहिँ म एउटा नयाँ टपिक लिएर आएको छु। हालसालै हाम्रो पाठ्यक्रम विकास केन्द्रले चाहिँ नयाँ सिलेबस लागू गर्ने भन्ने कुराहरू चाहिँ त्यसको ग्रिडहरू चाहिँ हाम्रो वेबसाइटमा चाहिँ पब्लिस गरेको छ। केही कुराहरू म देखाउने गरेको छु। त्यसको लागि चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रको चाहिँ moecdc.gov.np मा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँनिर +2 11 12को लागि चाहिँ नयाँ कोर्स डिजाइन गरेको रहेछ, चारवटा कोर्स डिजाइन गरेको रहेछ। यहाँ कलाको इतिहास, मूर्तिकला, चित्रकला भनेर 11 12मा चाहिँ यो 2082 सालदेखि सुरु गर्ने, देशैभरि सुरु गर्ने भन्ने चाहिँ सरकारको प्लानिङ छ एउटा। यो शैक्षिक वर्ष 2082 सालमा चाहिँ यी चारवटा कोर्सहरू चाहिँ थप्न पाइने, जुन चाहिँ प्र्याक्टिकल बेस कोर्सहरू देखिन्छ। त्यसै गरी एउटा चाहिँ आफू पनि यो कम्प्युटर साइन्स रिलेटेड भएको भएर नयाँ 9 10मा यसपालि चाहिँ अप्सन्सहरू चाहिँ ग्रिडहरू चाहिँ चेन्ज गरेको छ, कोर्सहरू चाहिँ चेन्ज गरेको छ। त्यसमा चाहिँ गणित विषय अप्सनल गणितको पनि 9 10को चाहिँ चेन्ज भएको छ। अर्थशास्त्र, त्यसै गरी कम्प्युटर विज्ञान, अब कम्प्युटर साइन्स पढाउने भएको भएर यसपालि कम्प्युटर साइन्समा चाहिँ ड्रास्टिक चेन्ज गरेको छ सिलेबसमा चाहिँ। सो त्यो देखाउन गइरहेको छु। त्यसै गरी हामीसँग कृषि शिक्षा, नेपाल भाषा यो 6 र 8मा चाहिँ यो नेपाल भाषा अनि कृषि शिक्षा भनेर 9 र 10मा, कम्प्युटर विज्ञान भनेर कम्प्युटर साइन्स चाहिँ 9 र 10मा चाहिँ कोर्सलाई चाहिँ मोडिफाई गरेको छ। पहिलाको चाहिँ र अहिलेकोमा चाहिँ के छ फरक भनेर चाहिँ म तपाईँहरूलाई कोर्स कन्टेन्ट पनि देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले तल लास्टमा गएर यहाँनिर होम पेजको तल लास्टमा चाहिँ करिकुलम भनेर छ, यसमा गएर तपाईँले कम्प्युटर साइन्स गएर हेर्नुभयो भने चाहिँ यहाँनिर curriculum, computer science curriculum secondary level grade 9 and 10 भनेर चाहिँ दिएको छ। त्यसमा तपाईँले हेर्नुभयो भने चाहिँ यसपालि चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेज पहिला क्युबेसिक र सी प्रोग्रामिङ ल्याङ्ग्वेज केही हदमा चाहिँ केही हदसम्म थियो। अब क्युबेसिक चाहिँ आउटडेटेड प्रोग्रामिङ ल्याङ्ग्वेज थियो, त्यो चाहिँ अहिले कम्प्लिटली हटाइदिएको छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्लास 9मा कम्प्युटर सिस्टम भन्ने जुन पहिल्यै पनि थियो, यो नम्बर सिस्टम चाहिँ यो 10 क्लासमा थियो, 9 क्लासमा लगेको छ। ब्लक प्रोग्रामिङ भनेर नयाँ ल्याएको छ यो चाहिँ। जस्तै यसमा चाहिँ यो अर्डुइनो, युएनओ प्रोग्रामिङ गर्ने, जस्तै एमआइटीका कुराहरू ल्याएको छ। यो अर्डुइनोले चाहिँ के गर्छ भन्दाखेरि रोबोटिक्समा इच्छा भएकोहरू बच्चाहरूलाई चाहिँ हामीले यहाँ प्रोत्साहन गर्न सकिन्छ, रोबोटिक्सका कुराहरू चाहिँ सिकाउन सकिन्छ। युएनओ सेम त्यसैका कुराहरू प्रोग्रामिङ गर्न सकिन्छ। त्यसै गरी वेब टेक्नोलोजी यो पहिला पनि थियो खासमा। यसमा चाहिँ नयाँ कुरा के थपिएको छ भने सिएसएस थिएन पहिला, अहिले सिएसएस थपेर आएको छ। युआई युएक्सका कुराहरू यसमा थपिएको छ। त्यसै गरी इन्टरनेट र सोसल यो पहिल्यै थियो खासमा, यो क्लास 10को 9मा लगेको छ। साइबर सेक्युरिटी, डिजिटल सिटिजनसिप भन्ने यो 10मा थियो। नयाँ कुरा चाहिँ यही हो खासमा, क्युबेसिकलाई हटाएर चाहिँ पाइथनका कुराहरू ल्याएको छ। एकदमै खुसी लागेको छ यो खासमा। हामीले क्लास 9 10मा चाहिँ पहिला आउटडेटेड भएको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढाउँथ्यौँ, क्युबेसिकहरू पढाउँथ्यौँ जुन चाहिँ आउटडेटेड थियो। अहिले चाहिँ पाइथन ल्याएको छ, धेरै खुसी लागेको छ। म आफै पनि प्रोग्रामर भएको भएर यो पाइथन प्रोग्रामिङ ल्याउँदाखेरि चाहिँ म आफै पनि धेरै खुसी लागेको छ। क्लास 9मा पनि पाइथन प्रोग्रामिङका बेसिक कन्सेप्टहरू ल्याएको छ। अनि क्लास 10मा चाहिँ अलिकति एडभान्समा है, धेरै चाहिँ छैन, केही हदसम्म एडभान्समा। जस्तै 9को कुरा, हाम्रो 9 क्लासको कुरा चाहिँ हामीले गरिहाल्यौँ। जस्तै 10मा पनि के के छ त हामीसँग? 10मा पनि कम्प्युटर नेटवर्क र कम्युनिकेसन यो पहिला पनि थियो। डेटाबेसमा चाहिँ पहिला हाम्रो एमएस एक्सेस थियो भने चाहिँ अहिले एसक्युएल, माइएसक्युएलका कुराहरू ल्याएको छ। यो अलिकति चेन्ज गरेर ल्याएको छ। जस्तै एमएस एक्सेस चाहिँ अलिकति भनौँ न खासै एप्लिकेसन डेभलप गर्दाखेरि युज नहुने प्रोग्रामिङ डेटाबेस हो खासमा। अहिले माइएसक्युएल चाहिँ युज हुन्छ। त्यही भएर यो कोर्स कन्टेन्ट जसले बनाएको छ उहाँले चाहिँ सोचेरै बनाएको जस्तो लाग्छ मलाई। अलिकति केही प्रोजेक्ट बेस्ड प्रोग्रामै गर्न सकिने टाइपको सिलेबस बनाइदिएको छ डेटाबेस म्यानेजमेन्ट सिस्टम, जसमा चाहिँ माइएसक्युएल भन्ने कुरा ल्याएको छ, खुसी लागेको छ चाहिँ। त्यसै गरी मल्टिमिडिया यो क्लास 11मा थियो यो मल्टिमिडिया भन्ने टपिक चाहिँ अहिले क्लास 10मा ल्याएको छ। त्यसै गरी प्रोग्रामिङ इन पाइथन भन्ने कुरा ल्याएको छ। यो चाहिँ मलाई धेरै खुसी लाग्यो यो ल्याउँदाखेरि चाहिँ। यहाँ धेरै कुरा त ल्याएको छैन, तर बेसिक कन्सेप्ट चाहिँ हामीले क्लास 9 10मै दिन सक्यो भने चाहिँ उसले फर्दर गएर चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्टहरू चाहिँ माथि लेभलमा चाहिँ ब्याचलर लेभलमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट चाहिँ बुझ्छ। त्यही भएर चाहिँ यो हामीले भनौँ न लोवर क्लासदेखि नै, क्लास अझ यो 9 10मा मात्र भयो, क्लास हामीले 8 9 6 7देखि नै हामीले प्रोग्रामिङ कन्सेप्ट बच्चालाई दिन सक्यो भने चाहिँ बेस्ट हुन्छ। किनकि अहिलेको टेक्नोलोजी भनेकै प्रोग्रामिङ टेक्नोलोजी हो, संसार नै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चलिरहेको छ। त्यही भएर चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा धेरै नै विकास गर्नुपर्ने छ। हाम्रो स्कुल लेभलमा हामीले प्रोग्रामिङ बेसिक कुराहरू सिकायो भने माथि लेभल गएर अलि एडभान्स लेभलमा सिक्यो भने चाहिँ अझै राम्रो हुने अपेक्षा लिएको छु म आफैले पनि, म आफै पनि प्रोग्रामर भएको भएर। त्यसै गरी हामीसँग यो नयाँ टपिक अहिले जल्लो बल्लो टपिक भनौँ न एआईका कुराहरू आइरहेको छ, अहिले एआईका मेसिन लर्निङका कुराहरू आइरहेको छ।
यहाँ प्रोग्रामिङ नभए तापनि केही कुराहरूमा चाहिँ एआई छ है भन्ने चाहिँ टपिक चाहिँ यहाँ दिएको छ। यो कन्टेम्पोरेरी भनेको चाहिँ पहिले थियो, तर यसमा चाहिँ थप एआईका कन्सेप्टहरू, त्यसको एप्लिकेसनहरू चाहिँ यहाँ राखिदिएको भएर हामीले कोर्स चाहिँ केही हदसम्म चाहिँ सन्तोषजनकै कोर्स कन्टेन्ट आएको छ, त्यस्तो मैले फिल गरेको छु है त। भन्दै हामी 2082देखि चाहिँ क्लास 9देखि यो सायद लागू गर्ने भनेर भनिएको छ सरकारले चाहिँ। जस्तै यहाँनिर पनि लेखेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, क्लास 9 र 10मा चाहिँ कहिलेदेखि लागू गर्ने भनेर यो चाहिँ नेसनल करिकुलम फ्रेमवर्क 2076मा भनिएको थियो। 11, 12को कोर्स कन्टेन्ट चाहिँ आएको छैन ठ्याक्कै। सायद जहाँसम्म लाग्छ 11, 12को पनि कम्प्युटर साइन्सको कोर्स कन्टेन्ट चेन्ज भएर आउने होला जस्तो लाग्छ मलाई, जुन चाहिँ प्र्याक्टिकल कन्टेन्ट भएर आउने जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ यो जुन आएको छ यसलाई हामीले, म आफै पनि यो व्यक्तिगत भन्नाले सहर्ष welcome गर्न चाहन्छु। यस्तो कोर्स कन्टेन्टहरू चाहिँ परिमार्जन भएर आयो भने चाहिँ पढाउन पनि हामीलाई अलिकति रमाइलो फिल हुने। प्रोग्रामिङ ल्याङ्ग्वेजको पहिला विषयहरू हुन्थ्यो, प्रोग्रामिङ ल्याङ्ग्वेज थोरै हुन्थ्यो, थ्योरीका पार्ट धेरै हुन्थ्यो। अहिले पनि व्यापक प्रोग्रामिङ ल्याङ्ग्वेज त खासै छैन, तैपनि बेसिक कुरा यहाँ बच्चाहरूलाई हामीले माइन्डमा प्रोग्रामिङको नसा चाहिँ जगाउन सक्यो भने चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्छ। जुन चाहिँ यो करिकुलमले चाहिँ केही हदसम्म चाहिँ बच्चाहरूमा चाहिँ एउटा प्रोग्रामिङको भोक चाहिँ जगाएको छ जस्तो फिल भइरहेको छ। यो करिकुलम डिपार्टमेन्टलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै मेरा केही कुराहरू चाहिँ राख्दै, जस्तै यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ के के कुराहरू गराउने, प्र्याक्टिकलका कुराहरू गराउने। अहिले जस्तै भनौँ न, अहिले यहाँ प्र्याक्टिकल कुराहरू यहाँ जस्तै छ, यहाँ माइएसक्युएलका कुराहरू छन्, प्रोग्रामिङ पाइथनकै कुराहरू छन्। यहाँनिर तपाईँले हेर्न सक्छ, पाइथनका कुराहरू छ, पाइथन कसरी इन्स्टल गर्ने, how to install programming पाइथनका कुराहरू, पाइथन चाहिँ कसरी रन गराउने भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। अब यसको लागि पनि टिचरले चाहिँ यो कोर्स कन्टेन्ट पढाउनलाई चाहिँ टिचरले पनि धेरै मिहिनेत गर्नुपर्ने जस्तो देखिन्छ। यहाँ अब प्रोजेक्ट बेसिस पनि दिएको छ। एक्टिभिटीमा चाहिँ हामीले प्रोजेक्टहरू गराउने, सामान्य कुराहरू चाहिँ क्विज कन्टेन्ट जस्तो एप्लिकेसनहरू बनाउने अथवा गेमहरू बनाउने, पाइथनमा बेसिक कुराहरू चाहिँ हामीले प्रोजेक्टहरू गराएर गराउन सकिन्छ। यो चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्मकै मेरो विचारमा चाहिँ राम्रो ग्रिड बनाएको जस्तो लाग्छ। केही हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि कोर्स कन्टेन्ट आउने, कोर्स कन्टेन्ट कहाँ छ अनि हामीले पढाउने कहाँ छ भन्नाले अहिले टेक्नोलोजी कहाँ गइरहेको छ, हामीले पढाउने कोर्स कन्टेन्ट चाहिँ एकदमै ट्रेडिसनल टाइपको थियो। यसलाई चाहिँ पाइथन प्रोग्रामिङ केही कुरा चाहिँ ल्याएको भएर यसलाई हामीले सहर्ष welcome गर्न चाहन्छु भन्दै म अब नयाँ कोर्सको भिडियोहरू बनाउने बाचा पनि गर्छु। यो हाम्रो टपिकहरूमा चाहिँ जस्तै यो प्रोग्रामिङ ल्याङ्ग्वेजको टपिकमा चाहिँ म नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्, नमस्कार।